जति पनि अहिले यो सिङ्गल मदर भनेर, सिङ्गल आमा भनेर भन्ने आइमाईहरू छ नि, यो 90% भन्दा बढी आइमाईहरू चाहिँ यिनीहरूले चाहिँ अरूको पोइको नै धुतेर खाएर हिँडेको छ क्या। यिनीहरूले अरूको पोइकै धुतेर खाएर, अरूको पोइकै पैसाबाट मोज मस्ती गरेर आफ्नो जिन्दगी चलाएर यिनीहरूले चाहिँ आफूलाई चाहिँ सिङ्गल मदर, सिङ्गल आमा भनेर नाम दिइरहेको छ। यिनीहरूलाई वास्तवमा सिधा नेपाली झर्रो भाषा भने यिनीहरू भनेको रन्डी हो, यिनीहरू भालु हो क्या।
थुइया, यस्तो कुकुरहरूलाई चाहिँ नि यसरी हातखुट्टा बाँधेर उत्तानो पारेर लडाएर नि मुखमा चाहिँ सनन हगिदिनु पर्ने हो क्या यस्तोहरूलाई चाहिँ नि। के के पनि बोल्नु आएको, के के बोलेको, यस्तोहरू चाहिँ साँच्चै भनेको यो धरतीमा चाहिँ नि बोझ भइरहेको छ क्या। यस्तोहरूलाई चाहिँ उठाउँदैन पनि रहेछ, यस्तोहरूको त फेरि बाटो पनि आउँदैन रहेछ, होइन? अब यस्तो कुराहरू बोल्नुभन्दा अगाडि अलिकति सोच्नु त सक्छ त हौ। बिचरा त्यो सिङ्गल मदरहरू कतिजना हुनुहुन्छ है, हाम्रो दिदीबहिनी चेलीबेटीहरू है। अब उहाँहरूले यो भिडियो हेर्दाखेरि कति मन दुख्छ होला उहाँहरूको, कति रुन्छ होला उनीहरू है, उनीहरूले के सोच्छ होला, उनीहरूको दिमागमा के कुराहरू पस्छ होला है। बिचराहरू यो दुनियाँसँग लडिरहेछ क्या है, यो दुनियाँसँग एकदमै लडिरहेको छ उनीहरू, जसरी भए पनि उनीहरू सङ्घर्ष गरेर है आफ्नो जीवन चलाइरहेको छ उहाँहरूले है। तर पनि यस्तो भिडियोहरूले क्या उनीहरू टुट्नुमा मजबुर हुन्छ क्या, अलिकति बुझ्ने कोसिस गर्नुपर्छ हामीले है। अब कतिजनाले बुझ्दैन होला है, धेरै जस्तो अब मलाई गाली गरिराखेको हुन्छ कतिजनाले भिडियोमा, तर पनि गर्नुहोस्, मलाई फरक पर्दैन। म सत्य र सत्यको लागि म बोल्नु हमेसा यसरी नै खडा नै रहनेछु है। सिङ्गल मदर भएर एकैछिन हेर्नुहोस् तपाईँहरू, सिङ्गल मदर हुनु हुँदैन भने है। र हाम्रो दाजुभाइ दिदीबहिनीले पनि एकछिन सिङ्गल मदर भएर हेर्नुहोस् है, जसको बुढा छैन, जसको आफ्नो आफन्त छैन है, जसले चाहिँ छोराछोरी है एक्लै भएर पनि, एउटा नारी भएर पनि छोराछोरीलाई उहाँहरूले पढाइरहेछ, अगाडि बढाइरहेछ, उहाँहरूले के चाहिँ गर्दैन होला है। अर्काको घरमा है टोइलेट धरी साफ गरिरहेछ क्या, होइन? उहाँहरूको मनमा एकछिन बसेर हेर्नुहोस् है, कति मन दुख्छ यस्तो भिडियोहरू देख्दाखेरि, यस्तो शब्दहरू सुन्दाखेरि कति मन दुख्छ लु भन्नुहोस् त। हामीले जति नै अर्काको टोइलेटै सफा गऱ्यो भने मान्छेको नजरमा कहिले पनि हामी एउटा मेहनती कहिले पनि हुनु नसक्ने रहेछौँ, मान्छेको नजरमा कहिले पनि राम्रो हुनु नसक्ने रहेछौँ भनेर है उहाँहरूको एउटा आत्मविश्वास टुटेर आउँछ क्या है। बुझ्नुपर्छ क्या हो, कसैलाई केही भन्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि है, त्यो पनि सोसियल मिडियामा है, बोल्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एकदमै बुझ्नुपर्छ, बोल्नुभन्दा अगाडि हामीले धेरै कुरा सोच्नुपर्छ क्या। दुःख लाग्छ यस्तो भिडियोहरू देख्दाखेरि। म कसैको भिडियो अगाडि राखेर बोल्नु अहिले मन पर्नु छोडेको छ कि, तर पनि मजबुर हुन्छु यसरी अगाडि राखेर बोल्नुको लागि है, म भिडियो बनाउनुको लागि मजबुर हुन्छु है। कति दुःख लाग्दो कुरा तेरिका, मलाई एकदमै साँच्ची भनेको साह्रै मन दुख्यो यो भिडियो देखेर है। ल म त अब यसलाई यति नै भन्छु कि यस्तो मान्छेहरू चाहिँ यो धरतीबाट चाहिँ उठेकै राम्रो, यो चाहिँ धरतीको बोझहरू हो है यिनीहरू चाहिँ। र यस्तो मान्छेहरूलाई तपाईँहरूले सपोर्ट गर्ने है, हाम्रो मान्छेहरू पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। फलोवरहरू ट्याप्पै छ है, लाइकहरू, भिडियोहरू है, कमेन्टमा दामी सही ठिक छ। अब मेन्टेलिटी हेर्नुहोस् न, मान्छेको मेन्टेलिटी हेर्नुहोस् न के है, सोच्नुपर्छ है। हाम्रो पनि दिदीबहिनी आमा चेलीबेटी छ है, कुनै दिन सिङ्गल मदर हुनु कति बेर पनि लाग्दैन है। कसैको जीवन कतापट्टि घुम्छ भनेर कसैलाई पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि अरूको गर्नुभन्दा, अरूको सोच्नुभन्दा अगाडि, अरूलाई केही भन्नुभन्दा अगाडि आफ्नो पनि सोच्नुपर्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि तपाईँहरू के भन्नु चाहनुहुन्छ यसलाई है, सक्दो तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा यसलाई लेखिदिनुहोस् है, र भिडियो सेयर गरेर योसम्म पुऱ्याइदिनुहोस्। अलिकति भए पनि बुद्धि चाहिँ आउँछ कि है। खानु त यसले भातहरू नै खाँदै गरेको, कोही बेला मोमो खाँदै गरेको, कोही बेला चाउमिन खाँदै गरेको, अन्नै खाँदै गरेको देखाउँछ भिडियोमा त, तर पनि बुद्धि चाहिँ रहेछ आचेको है, गु खाने बुद्धि रहेछ। र यसलाई तपाईँहरू के भन्नुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला है। भिडियो सेयर गरेर योसम्म पुऱ्याइदिनु होला है। मसँग जवाफ यसले मसँग बोलेर हेरोस् है, यसले मलाई रिप्लाई गरोस् है, यसले मलाई रिप्लाई गरोस् र योसँग म बोल्नु चाहन्छु। तपाईँहरू प्लिज भिडियो सेयर गरेर योसम्म पुऱ्याइदिनुहोस्।